नमस्कार जय गोर्खा सबैलाई। र मैले केन्द्रतर्फ इमेल अनि स्पिड पोस्ट मार्फत मेरो आन्दोलन अनि पहाडले पाउनुपर्ने न्यायको विषयमा मैले लेखेको थिएँ। मेरो दार्जिलिङ डिएममा मेरो स्पिड पोस्ट रिसिभ भयो भनेर जानकारी आयो थ्रु नोटिफिकेसन। अनि National Human Rights Commission of इन्डियालाई इमेल पठाएको चाहिँ उहाँहरूले एक्नोलेज गर्नुभएछ, मेरो उहाँहरूले जानकारी पाउनुभयो। र त्यसै कारण मैले हिजो नै डम्बर चोकबाट घोषणा पनि गरेँ, अब मङ्गलबार 10 तारिक अनि बुधबार 11 तारिक चाहिँ मङ्गलबार बिहान 8 बजीदेखि म डम्बर चोकबाट तिरङ्गा झन्डीको साथमा पैदल यात्रा गर्दैछु दार्जिलिङ गभर्नर हाउसतर्फ। अनि तुरन्तै, किनभने मैले जे जे अगाडि नै तपाईँहरूलाई भनेको थिएँ, 2 दिनको पैदल यात्रा सकेर पनि अब केही खबर आएन भने म आमरण अनसन बस्दैछु भनेर, र 12 तारिकको दिनदेखि चाहिँ म आमरण अनसन बस्दैछु। र यसमा अब 10 तारिकदेखि हिँड्दाखेरि आधी बाटोमा बिसाउनु पर्छ, तपाईँलाई थाहै छ। मेरो केही अहिलेसम्म जोगाड गरेको छुइनँ, किनभने मैले साथ पाएको छुइनँ। अचम्म लाग्छ, सायद योपालि पनि एकजना मरेर जाओस् न त, शहीदै होस् न त गोर्खाल्यान्डको नाममा भनेर नै सोच्दैछ होला पहाडले, ताकि बादमा फेरि मदन तामाङज्यू बितेपछि मात्र अरे वाह मदन तामाङज्यू त दामी मान्छे थियो नि, इमान्दार मान्छे थियो नि भन्ने। मलाई मेरो जिम्मेवारी थाहा छ अनि सबैलाई आफ्नो आफ्नो जिम्मेवारी, जातिपट्टि यो भूभागपट्टि जिम्मेवारी बोध हुनुपर्छ भनेर नै मैले निवेदन नगरेको साँच्चै नै। नभए उस्तै हो भने चिठी चपेटा गरेर सबै नेता सबै पार्टीहरूलाई निम्तो दिनुपर्ने हो, यो सब म गर्दिनँ, किनभने उहाँहरूको पनि जिम्मेवारी हो। र अहिलेसम्मको चारो तर्फबाट मौनता देख्दाखेरि चाहिँ अचम्म लाग्छ। हेर्नुहोस्, तपाईँहरूको मौनताले मेरो आन्दोलन डगमगाउँदैन, तर एकछिन यसो सोचेर विचार गरेर भविष्यलाई साथ चाहिन्छ है भन्ने चाहिँ तपाईँहरूले पनि सोच्नुपर्ने। किन भन्नुहोस् त, तपाईँहरू कुरा गर्नुहुन्छ, बारम्बार विरोध गर्नुहुन्छ, बारम्बार के विषयमा भन्नुहोस् त, मनोज बोगटी र उमेश परियारले धुलाई खायो भनेर। त्यति बेला नि त कसैले साथ दिएको थिएन। हालैमा सुदन गुरुङमाथि प्राणघातक हमला भयो भनेर जस्टिस फर सुदन गुरुङ भन्ने सङ्गठन पनि खोलेको थियो। कालेबुङ, दार्जिलिङ पहाडभरिको सबै मानिसहरू भेला भएर र्यालीहरू गर्यो, विरोध प्रदर्शनहरू गर्यो। उहाँ पनि त त्यति बेला एक्लै थियो। के मलाई पनि पैदल यात्रा गर्दाखेरि केही भयो भने त्यसको बादमा मात्रै तपाईँहरूले ए यसले धुलाई खाएछ राम्रै भएछ भन्नुहुने कि त्यति बेला चाहिँ तपाईँहरू जाग्ने? सोच्ने विषय हो। पहाडमा राजनीति यति डरलाग्दो हाबी छ राम्रो कुरा गर्नेतर्फ। यो सोसियल मिडियामा स्टे सेफ स्टे सेफ भनेर मात्रै हुँदैन। साँच्चै नै म फेरि पनि भन्छु, म आफ्नो जिम्मेवारीमा लागि परेको छु यो भूभाग विषयमा। अनि यसमा सायद मैले प्रत्येक गोर्खालाई त निवेदन गर्नुपर्छ जस्तो त मलाई लाग्दैन, हो कि होइन भन्नुहोस् है। त्यसै कारण यहाँबाट 10-11 को पैदल यात्रा अनि 12 तारिकदेखिको आमरण अनसनको फेरि तपाईँहरूलाई जानकारी दिएँ। अनि म भन्न चाहन्छु, कति दिन सुत्नुहुन्छ पहाड, कि कति दिन सुतेको नाटक गर्नुहुन्छ, कि कति दिन सामाजिक सञ्जालमा मात्रै, सामाजिक सञ्जालदेखि बाहिर आउनुहोस् अनि यथार्थ बुझ्नुहोस्। धन्यवाद। जय गोर्खा।